सो हेलो गाइस, नमस्ते सबैजनालाई, welcome back to another vlog. This is me, Dawa Tamang. So आज फर्स्ट टाइम है, जहिले फर्स्ट टाइम फर्स्ट टाइम भन्छ। सो आज चाहिँ गाउँ जाँदैछु। सो बाइकको सेटअप यता रहेको छ। सो टक्क लगाएर अब चाहिँ सो अब आउने भ्लगहरू चाहिँ सो टु बी कन्टिन्यू सबै मोटो भ्लग हुनेछ। अफ रोड आदि छ अनि अन रोड अलि धेरै छ। अनि त्यही हो, अब चाहिँ गोप्रोबाट बोल्दै जान्छु अनि के के हुन्छ सबै कुराहरू अपडेट म तपाईँहरूलाई दिँदैछु। आज गाउँ जानुको रिजन चाहिँ के हो भने हाम्रो मामा खस्नु भएको थियो। त्यो मामा खसेको कति महिना हुन लाग्यो। सो अब तामाङहरूले बनाउँछन्, घेवा भन्छ। सो घेवामा जाँदैछु। यो गाइस, सबै जे छ म अपडेट गर्दैछु ल। धेरै छैन, अफ रोडै अफ रोड छ। समथिङ 45 मिनट समथिङ हो कि कति मात्रै छ। अब 45 to 50 minute, ए 40 भने 35 to 40 minute मात्रै हो अलिकति यस्तो पिच रोड। अनि त्यसपछि चाहिँ पुरै अफ रोड छ। अनि सायद मलाई लाग्छ म आधी बाटोमा चाहिँ अब बाइक राखेर चाहिँ म खुट्टाबाट हिँडेर जाने प्लान चाहिँ गरेको छु। Let's see के हुन्छ होइन। सो अफ रोड पनि अब अफ रोडमा आजभोलि बाइक चलाउनलाई त्यति मन नलाग्नुको रिजन चाहिँ के छ भने एकदमै यो धुलो धुवाले गरि नसक्नु छ क्या नेपालमा होइन, त्यही हो। अनि त्यही let's see अब के हुन्छ त्यो चाहिँ अब हेर्नु बाँकी। अब यहाँ अलिकति अफ रोड छ है, यस्तो अफ रोडमा त अब पुरा धुवा धुलो त आम्बो नसक्नु छ क्या, यस्तो उडाउँछ। अनि त्यही भएको कारणले पनि हो। अनि सो मैले कपडाहरू एक्स्ट्रा कपडा पनि ल्याएको छैन। सो केही एक्स्ट्रा कपडा पनि छैन, नर्मल कपडाहरू मात्रै छ, वान सेट मात्रै लिएर आएको छ। अनि मलाई थाहा छ यहाँबाट म आधी बाटो पुग्दाखेरि म मान्छेले मान्छे चिन्न नसक्ने वातावरण भइसकेको हुन्छ, किनकि पाउडर यति धेरै आउँछ यार नेपालमा है, आम्मा जस्तै के। अनि त्यही हो गाइस। अनि के छ आफूहरूको नयाँ नौलो हालखबर? अनि सो I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशाको साथ फेरि आज पनि मैले छोटो भ्लग सुरु गरेको छु होइन। त्यही हो, I hope everyone will be like enjoy and so everything good होइन। त्यही हो, अब बिस्तारै जान्छौँ अनि आरामले जान्छौँ। अनि त्यही हो, यहाँ नुवाकोटमा चाहिँ महोत्सवहरू लस्तै चलिरहेको थियो। अनि को हो? चिनेको जस्तो लाग्छ। कस्तो ढिलो चलाइदिएर आयो यहाँ आम्बा। उयो लुकिङ ग्लासहरू मिलेको छैन रहेछ यार मेरो त। त्यही हो यार। अनि सो I think म आज चाहिँ बुवा र मम्मीसँग गएर बस्छु होला, जहाँसम्म लाग्छ मम्मीहरूसँग गएर बस्छु। अनि म आधी बाटोसम्म मात्रै जान्छु होला। अनि भोलि मात्रै हो जाने माथि, भोलि चाहिँ घेवामा जान्छु होला। अनि सो लेटेस्ट अपडेटहरू बिस्तारै आउनेछन्। अनि त्यही हो यार। अनि अब सबै कुराहरू कसरी भनौँ क्या यार, घर बनाउँदैछ, आफ्नै घर बनाइरहेको छु होइन। सो त्यही हो, अब विदेशमा बसुन्जेल अब गाउँतिर बस्छु होला भन्ने सोचले अब घर तलतिर बनाउने केही सोच पनि गरेन। अनि सो अहिले चाहिँ घर अलमोस्ट अब फर्स्ट ढलान सक्यो, अब सेकेन्ड ढलान अब नेक्स्ट विकतिर अब इँटा हालिसक्यो भने चाहिँ नेक्स्ट विक चाहिँ स्योर हो सेकेन्ड ढलान गर्ने। अनि त्यसपछि चाहिँ अब अलि फ्री फ्री हुन्छ होला, I don't know होइन। नेपालमा त्यति धेरै बस्नलाई कम्फर्टेबल पनि भइरहेको छैन, इन्कमहरू पनि छैन। अनि सो त्यही हो, केही गरौँ भन्ने सोचहरू त छ, अब गरौँ भन्ने प्लानहरू पनि धेरै छ। अब के भन्ने के, लट अफ थिङ्स चाहिँ अब नेपालमा होइन, अब एभ्रिथिङ पोलिटिकल हो क्या यार। अब पोलिटिकलमा अलिकति अब त्यो कुराहरूलाई अब एडजस्ट गर्नको लागि अलिक गाह्रो नै हुँदो रहेछ। या I'm on the way to Betrawati. So म बेत्रवती आइसक्यो। अनि बेत्रवतीमा चाहिँ म केही खाजा खान्छु अनि मात्रै जान्छु। अनि खाजा खाएर चाहिँ जान्छु, किनकि खाना खाएर निस्केको बटारबाट। अनि त्यही हो। अनि भ्लग पनि बनाऊ कि नबनाऊ भइरहेको थियो। अनि ल, अनि आधी बाटो आइसकेपछि भ्लग बनाउँ न त, अब एउटा मेमोरी त हो भन्ने टाइपले आएको हो। ल गाइस, अब म चाहिँ यहाँ पर खाजा खान्छु अनि खाजा खाएर निस्किन्छु अनि ढुक्कले जान्छु, बिस्तारै जान्छु। आज घरमा, आज घर बास हो सायद। आधी बाटोतिर बस छ, खै गाडी पनि छ भन्ने सुनेको थियो। Let's see अब के हुन्छ। ल खाजा खान्छु, यहाँ अगाडि रोक्छु अनि खाजा खान्छु। ल अब खाजा खाएर भेटौँला नि। अब के खाजा साजा के देखाइरहनु होइन, त्योभन्दा अब झ्याप्पा बसौँला। अहिले? ए ल ल, ए ल ल ल ल। ए बाटो त यता बन्दै रहेछ नि त। जाऊ भने। Thank you भन्नु पर्यो। ओहो, कस्तो टायर चिप्लेको। ल अब शान्ति बजारबाट नि कटिसक्यो। सो अन the way यो के भन्छ, यो के पो भन्दै, बच्चामा कति धेरै भारी बोकेर हिँडेको थियो, अहिले चाहिँ बिर्स्यो धेरै वर्षपछि है। नेपाल विद्युत प्राधिकरण बिजुली निकाल्ने कर्णधारहरू चाहिँ रसुवामा टन्नै छ यार। बिस्तारै जाने भनेर आएको, यहाँ आइपुग्यो। अब ओहो, को हो यो सोल्टीहरू चाहिँ? आम्मामा, 220ले के हो देखाए त पावर। 220 सोल्टीहरूको त के भन्ने हो। अम्बो, धुलो उडाएको यार, कस्तो रहेछ यार, थेत। अब के गर्ने, अब रेस खेलाउँ भने बाटो छैन भाइ, किन कुद्छौ, नकुद क्या, बिस्तारै जाउँ। आम्बो, ल ए सिम्लेटार हो यसको नाम, सिम्लेटार। अब यो सिम्लेटार निस्केपछि चाहिँ अब केही छिनपछि हाम्रो भाइरल झर्ना आइपुग्छ। त्यही हो, झर्ना सर्ना अब छैन, आजभोलि सुके नाश छ है। कस्तो थुकेको यो सोल्टी। आम्बो, बाटो त के हो यस्तो। हट, हट। ओहो, अन्टीहरूले के हो, के बोकेर आउनु भयो? आम्बो, कत्रो भाँडीहरू बोक्नु भयो यार। आम्मा, खोइ यार, हामी पनि पहिला यस्तो बोक्थ्यो यार। अहिले पो गाईबस्तु केही नराखेर यस्तो बिजोग छ यार, नत्र हामी यस्तो खतरा बोक्थ्यो नि पहिला त। आम्मामा, बाटो यार। सोल्टीहरूले मलाई धुलो खुवाउन लाग्यो होला क्या, जाओस् भनेर मैले छोडिदिएको। यहीँ तलतिरै रहेछ त अझै। ओए बाटो त यार अल्टर रहेछ नि त यहाँनिर त। ल ल यार, बाटो त अल्टर रहेछ यार, अल्ट्रा प्रोम्याक्स हुँदै रहेछ यहाँनिर बाटो चाहिँ। यहाँनिर पनि हल्का बनाइदियो भए त हुन्थ्यो, माथिबाट बढाउने ठाउँै छैन रहेछ यहाँनिर। अब खै के गर्ला र।
खोइ माथिबाट फिनिसिङ हाने हा। यहाँनिर पहिरो धेरै जान्थ्यो कि पहिला, अब अहिले थाहा छैन। ओइ होइ, यहाँनिर फेरि मलाई यस्तोमा फेरि अल्ट्रा प्रोम्याक्स हुन्थ्यो। ओए, यहाँबाट तल पनि बाटो चाहिँ खत्तम थियो क्या। आमामामै, यस्तो छ बाटो, खत्तम छ, खत्तम छ, खत्तम। बाटो चाहिँ अल्ट्रा प्रोम्याक्स छ। बिस्तारै भाइ। ओइ होइ, कस्तो बाटो यार, ल यार, आमामा हो, ए आमा हो, के साह्रो बाटो यस्तो, आमा हो। हेट हेट होइट होइट, आम्मो आम्मो, कचाक कि कचाक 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 छ यार। ल हामी चाहिँ झर्नाको नजिक नजिक आइपुग्यो है। मैलुङ झर्ना छ नि त। अब अहिले त के झर्ना हुनु, केही छैन। अहिले झर्ना सर्ना छैन, के गर्ने। यस्तो छ बाटो, कहीँबाट सास फेर्ने वातावरण छैन यार बाटो त। उइ हे, आमामामा। गाडी छोडेर गयो क्या। बाटो त शिव अल्ट्रा प्रोम्याक्स छ हौ, यस्तो हेर। आमामामा, ओइ होइ, ए स्कुटरहरू त आउँदो रहेछ। अनि के हो, त्यहाँ त मान्छे मान्छे छ त, केही प्रब्लम छ कि क्या बाटोको? के है। ल बाटो त बन्दै रहेछ त यार। ल बाटो रहेछ। के हो, बाटो छैन? हो, गयो भने जान्छ। बाटो त छ क्या। हो। ओहो, मिल्छ? ओए कस्तो छिरेको। हजुर ठेल्नु त सम्झी। यता एकछिन पछाडि झर्नु है सम्झी। थ्यात्तेरिका। Thank you सम्झी। बाटो त खल्टा रहेछ नि त। ए यहाँ के गर्न लाग्यो हो क्या? ल झर्नाको हालत यस्तो रहेछ।
के को पोखरी हो यो? झर्ना हटाएर यहाँ पोखरी स्विमिङ पुल गर्न लागि क्या है? ल यार, झर्नाको अपडेट यस्तो छ यार गाइस। बाटो हेर न, आम्बो अल्ट्रा प्रोम्याक्स छ यार बाटो त, के भन्ने। के गर्नु यस्तै छ। आम्बो यस्तोमा त यार के हो, यो इन्जिन त कुवा कुवा कराछ कराछ तात्छ यार यस्तो अफरोडमा यार, बढारे बढारै हुन्छ नि, के गर्नु। ए उताबाट गाडी, अब यो गाडीले मलाई बाटो दिँदैन क्या यार, आएको त यार, रोक्यो रोक्यो यार, बिस्तारै आउनु भने होला, ल ठिकै छ। आम्बो बाटो यार, थेत यस्तो छ त नि। आम्बो आम्मामामा थेत। आम्बो ल झर्ना कट्यो यार, बाल बाल। झर्नातिर चाहिँ बाटो कचरा छ गाई। भाइ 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 आम्बो हात तेरिका ए बाटो यार कहिले बन्छ हौ यो बाटो? हेट बोर्ड पनि लगाइसक्यो होला यार है। बाटो खतरा छ हौ गाइस, के गर्ने। ल अब एकछिनतिर जाउँ ल, बिस्तारै जाने। इ बाटो यस्तो छ, के गर्नु, गाह्रो छ। लास्टै झ्याउ भयो त।
के भएन?
हुन त केही भएन, कस्तो उल्टो बाटो चल्न त यहाँ हो।
अलिक गाह्रो होला मामा, खै म लान्छु।
ट्राई पुस गर्नुपर्छ होला है,
दुईमा चाहियो मामा।
एकमा मात्रै हो, एकचोटि अफ गरेर अन गर्नु। म त तल रोलमा हाल्नु पर्ने रहेछ, कुनाको रोलमा भयो। त्यस्तो बाटो यार, थेत बाइक फस्यो यार, छ्या यस्तो झ्याउ। मलाई त्यही भएर यहाँनिर बाइक ल्याउनै मन लाग्दैन थियो, अनि यताको रोलमा हाल्नु पर्ने रहेछ, यस्तो खत्तम रहेछ। थेत मैले चाहिँ सक्ला जस्तो छैन। हाँ छैन छैन,
मात्रै अलि योभन्दा राम्रो छ त्यहाँबाट।
अनि मैले त्यतिकै लत्ता छोडिदिएको।
त्यतिकै छोड्यो कि म यहाँबाट हेरिरहेको छु।
अहिले त झन् अलिअलि माटो हालेर रहेछ।
अहिले त राम्रो छ मामा।
ल यहाँबाट त माथि त ठिकै होला है। ल यार मान्छेले यहाँसम्म पास गरिदियो। अब जान्छु बिस्तारै, फेरि ट्राई गरौँ। हजुर 220 लिनु पर्थ्यो, ठिकै छ, एक्सपिरियन्स गरौँ भनेर। म अलिकति नयाँ भएँ। ल जाउँ बिस्तारै।
म पछाडि पछाडि यहाँबाट राम्रो छ।
यो बाटोको रुटै थाहा छैन कि मलाई सबभन्दा। बाहिरबाट हो कि न कहाँबाट हो, कहिल्यै बाइक चढाएको छैन। आम्बो यस्तो छ नि बाटो, थेत मार यस्तो हरामी बाटो यार, थेत। गाउँसम्म बाइक लाने मन त थिएन, बाटो बनेको छ अरे भन्ने सुनेर गइदिउँ न त भनेर आएको। थेत कहाँ बन्नु यार, यस्तै रहेछ यार बाटो। आम्बो औडा बाटो यार, यस्तो छ त बो बाटो त यार। कताबाट हाल्ने कताबाट हाल्ने यार बाटै। आम्मामा यस्तो छ त, हैट पसिना निकाले यार। आमा पसिना निकाले यार बाटो। ल बल्ल आयो यार, थत एकै ए बाटो फेरि यस्तै छ। आम्मा हो हो सक्दैन मैले यस्तो बाटो, काबु भयो यार म त। छ्या अगाडि त भन्छ
यिनीहरूको पावर धेरै हुन्छ मामा, उकालोमा चढ्दैन होला भनेर धेरै दबाउनु हुँदैन क्या।
अँ वात्तै फालिदिन्छ अनि वात्तै फालिदियो के भन्छ।
हजुर त्यही त, फाल्न त फाल्छ क्या, चक्रक चक्रक हिँड्छ क्या मामा यो।
जाउँ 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 अगाडि।
मामा
मेरो त मलाई यो रोडको रुटै थाहा छैन क्या, कता हो कता। यस्तो छ त नि बाटो। छ्या आमामा औडा बाटो यार, थेत। आम्बो मेरो सातलो पुत्ला निक्ल्यो यार, थेत। एकचोटि त लड्नै पर्ने गाउँ आउँदाखेरि यार, नलडिकन त गाउँ आइपुग्ने वातावरणै देखिनँ यार मैले। छ्या I don't know what is gonna on. मैले त लडाएँ यार एकचोटि। ल फाइनली गाउँ आइएँ।
अब बाटो राम्रो छ।
थेत या फाइनली हाम्रो गाउँ आइपुग्यो। यो चाहिँ गाउँ, घर जान्छु अब एकछिनमा। ल बाइक त्यहाँ तल राखेको छु। यहाँ यो घर यहाँनिरबाट बाटो भएको भए त हुन्थ्यो नि, छैन। हाम्रो गाउँ यस्तै छ, यस्तरी। यता घरको बाटो यस्तो छ यार, गाउँमा यस्तो छ बाटो तलबाट। मोर्छ तालहरू कहाँ तेरो तोर नाम छ ये। हले बाङ ङे गोले हरिमा आज यार सिनाम दे। हाँ, आज यार सिना अब आयो रे। ए, हाम्रो मम्मीको बारी गरेछ, बारी के के रोपेर रहेछ, केरा नि फलिरहेको रहेछ, अर्को फल्न रहेछ। यो हाम्रो घरको टोइलेट। आम्मामा साग यार, हाम्रो घरमा यस्तो साग यस्तो खतरा भइरहेको रहेछ। जाउँ बिस्तारै। ल ए आज यो चुनी अब त यार बोला यार बोला आज होइन के यार, आज पनि यार यारले तपाईँले ताला रहेछ। ए।